म कस्तो देख्छु भन्दाखेरि अब भाग नपाएका होला, भाग शान्ति गर्ने एउटा ठाउँ ढोका झ्याल खोलेको जस्तो मात्रै मलाई लाग्छ। आफ्नो प्रदेशको केही बजेट छैन, आय स्रोत छैन होइन। अब केन्द्रको पैसा लिएर बाँडेर खाने हो भने यो सङ्घीयता किन चाहियो? क्लियर छ कि? त्योभन्दा त बरु डाइरेक्ट त्यो पैसालाई त जनताको हितमा प्रयोग गर्न सकिन्छ नि। लुम्बिनी प्रदेशको लागि केन्द्रले खरब पैसा छुट्याइदिएर र त्यो खरब पैसा यहाँ तल बाँडेर केही मन्त्री र मुख्यमन्त्री, मन्त्री र कर्मचारीले बाँडेर खाने हो भने त्यो किन चाहियो सङ्घीयता? त्यो त डाइरेक्ट के गरे भइहाल्यो भन्दाखेरि केन्द्रले त्यो बजेट बरु जनताको हितमा प्रयोग गरे भएको त, आफ्नो स्रोत छैन, केन्द्रकै पैसा भाग छुट्याएर लिएर बाँडेर खाने जस्तो दलहरूले भने यो चाहिँ जनताको हितकर छैन कि। आर्थिक ढङ्गले हेर्नुभयो भने राजनीतिक ढङ्गले पनि यसको अर्को क्षेत्र देखिँदैन कि। न यसले भाषागत ढङ्गले संरक्षण गर्न सकेको छ, न यसले आर्थिक क्षेत्रमा संरक्षण गर्न सकेको छ, न सांस्कृतिक एउटा नेतृत्व गर्न सकेको छ। के को लागि हो त यो सङ्घीयता भन्दाखेरि यसको पुष्टि चाहिँ वैज्ञानिक भन्दा के प्रमाणित चाहिँ भएको छैन भन्ने चाहिँ हाम्रो छ। सङ्घीयता चाहिन्छ भने जनताको सङ्घीयता, समाजवादी सङ्घीयता चाहियो, जहाँ जनताले आफ्नो भाषाको संरक्षण गर्न पाउन्, आफ्नो भूगोलको संरक्षण गर्न पाउन्, आफ्नो स्रोत साधनको परिचालन गर्न पाउन् र राज्यसँग, केन्द्रीय राज्यसँग एउटा सहकार्यको वातावरण गर्न पाउन्। त्यस्तो सङ्घीयता पो चाहिएको हो त। यो चाहिँ हाम्रो छ। अहिलेको सङ्घीयताको औचित्य हामी देख्दैनौँ। तीन मुद्दामा सायद यहाँलाई थाहा छ, एउटा मुद्दा खारेज गर्ने छ, एउटा हाम्रो प्रतिबन्ध हटाउने छ, एउटा चाहिँ अब यो बन्दीहरू छोड्ने कुरा छ र अनि राजनीतिक विषयमा छलफल गर्ने भन्ने छ। भन्नुहोस् न, त्योमा उहाँहरू प्रवेश गर्न चाहनु भएको छैन। अहिले कङ्ग्रेसको नेतृत्वको सरकारसँग पनि हाम्रो कुरा भइरहेको छ र आज भोलितिर उहाँहरू हामी सोध्छौँ भनिराख्नु भएको छ, सोचोस्, हामीले त्यही भनेका छौँ। तर तपाईँहरूले मुद्दा अब 2 वर्ष हुन थाल्यो, तपाईँहरू मुद्दा खारेज गर्नुहुन्न र त्यसपछि 3 बुँदेलाई लागू गर्नुहुन्न भने हामी के बुझ्छौँ भन्दाखेरि राज्य चाहिँ सहमतिप्रति इमान्दार छैन र राज्यले शान्ति चाहेको छैन भन्ने कुरा हामी बुझ्छौँ भनेर हामीले प्रश्न भनेका छौँ। बाटो यहाँ छ। अब अर्को क्रान्तिको कुरा गर्दाखेरि 17,000 मऱ्यो, फेरि तपाईँहरू किन यो गरिराख्या भन्ने जो छ धेरै साथीहरूले सोध्नुहुन्छ, यो ठिकै पनि हो। म के भन्छु भने नेपाली काङ्ग्रेसले 100 वरिपरि रगत बगाएकै हो होइन। गिरिजा पनि बाल बाल बच्या हो नि विराटनगर काण्डमा भन्नुहोस् न होइन। हाइज्याकै गर्यो काङ्ग्रेसले तपाईँ पैसा, हामीले त पैसा बोक्या जहाँ त अहिलेसम्म लुटेको छैनौँ भन्नुहोस् न। काङ्ग्रेसले त भारतबाट नेपाल ल्याउनु थाल्यो पैसा बाटैबाट लुटेर इन्डियातिर फर्काइदियो भन्नुहोस् न होइन। अब यस्ता कुरा नगरेको भए त्यो राणा शासन सिद्धिँदैन थियो होला। अब कङ्ग्रेसका साथीहरूलाई मैले भन्ने यो छ। अब 17,000 मान्छे त यो अहिले त आयो त, सामन्तवादको अन्त्य भयो, राजतन्त्रको अन्त्य भयो, गणतन्त्र आएको छ, कम्तीको त प्रगति त भयो त। हाम्रा दिदीबहिनीहरूले बन्दुक समाइराख्नु भएको छ, मलाई खुसी लाग्छ कि नेपाल आर्मीमा पहिला थिएन नि त सेना, कहाँ थियो, प्रहरीमा थियो। जनमुक्ति सेनामा आएर दनादन तपाईँको बहिनीहरूले चाहिँ कमाल गरेपछि, चमत्कार गरेपछि सिँगै देश चाहिँ के भएको छ भन्दाखेरि प्रभावित भएको छ र अहिले सबैतिर तपाईँ पाउनु।